ए काका, चासुरे झारे नु यानि।
नो तागङ सैके बे। आजे गसेल। जङ टुनो चाहिँ दिके।
बक्लक जै देनु है। वन भैंसार छ चलिसन। अकङ बाल किदिके।
होनन झारिक जोवा। मेरो जाकुर झारिक।
आफुर। ता दले बे, ता दले। ता दले। उति कापो क झारिक, उति कापो क। झार गयो। नो काता के?
आउ साका छका चाहिँ नि, मेरो कहिले राउ चाहिँ खेदिने खोना, ज्यामो रेची त बुझिदि। जिजी के, जे हो के, जे कहिले द, जोर हुइदि पति होर्दि काता काता लागिन त नि, हजुर आलाई पुकार खेने धोरो पो। कि ओपाताला, ओपाताला खेन धोरो पो। आला चार देसार खेन।
तोप नदा।
मनिसी क्यारो, ओ क्यारो जेदा सिया। जे पनि जिजिके हो जिके। अहिले आला खेने हेडोर है। चार देसार पाताला खेन।
तैयो बे।
चियावाली भाइरल, भाइरल न जोइन चियावाली। सेकुरवाला पाला।
सेकुवा चाहिँ यार आएको।
नवाई काले भाइरल छैन। बाङ्गल ताक्यो यो। खै ताक्यो। जाङ चाला चुरुकली चर्न दिदी उजन बेला।
लिजे। ए भाउजू।
ए, अब पहनारला बाजुरी हेने। काले बन खिची ज्याइ हो। ओकिन बुकुली चिया बन ओज्याइ हो।
नुङ काट्ने पिङ्के बन नो घोप तैसे काटा। गेना नाइ फुल सासे याको। नुङ सको मन पन।
खरक ओमा केउजे अझ ओमा केउजे सिराङल जे।
ओ खेमरा। भुतुरा चाहिँ डै जनता किन मरा।
बुतुरा त उरी सिरिया, उसुब सिरिया।
खालेका ठ्याक्क छ नो, होदा ओल। आत्लो हेने।
कम्ता भुतुरा त
छला राई।
तफे फुर्बा डै
बाई बाई, सरकार।
थारे। आखनी, का, का, का नि।
तथा हाम्रा सल्लाहकार धर्मेन्द्र पुन मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा सल्लाहकार तथा यस संस्थाका लागि आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म पुर्याउनुभएका हाम्रा अग्रज सल्लाहकार टेकमान घर्ती मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। र अर्का हाम्रा सल्लाहकार हुनुहुन्छ जसका योगदानले आज हामी गर्वका साथ भन्न सक्छौँ, यो संस्था हाम्रो लागि हो। यो संस्था हामीले उहाँहरूको सिर्जनाले गर्दा आज हामी यो लम्बे कार्यक्रम, पाहुना सम्मान कार्यक्रम, अन्य कार्यक्रमहरू पनि गर्न पाएका छौँ। उहाँ हुनुहुन्छ हाम्रो सल्लाहकार गौप्रकाश पुन मगरज्यू, गौप्रकाश पुन मगरज्यू। र यसै गरी अर्का हाम्रा सल्लाहकार हाम्रा अग्रज भेना, जसले राम्रो बाटोमा हिँड्नुपर्छ भनेर सधैँ औँलाउनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो सल्लाहकार जयप्रकाश घर्ती मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। र यसै गरी हाम्रा ज्येष्ठ अग्रज तर हाम्रा कार्य समितिमा हुनुहुन्छ, उहाँलाई हामी सधैँ मनबाट मनन गर्छौँ, सधैँ सम्मान गर्छौँ। धनलाल घर्ती मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। र यसै गरी अर्का हाम्रा अग्रज जसका योगदानले हामी यस संस्थालाई अझ बलियो बनाउन एउटा ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ, उहाँ हुनुहुन्छ रामप्रसाद पुन मगरज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। र यसै गरी अर्का हाम्रा अग्रज जसले गर्दा यो समाजलाई हामी गर्वका साथ भन्न सक्छौँ, रुम्या समाज छ है दाङ घराना पनि भन्ने एउटा हामीले अठोट लिएका छौँ, उहाँ हुनुहुन्छ हाम्रा अग्रज व्यक्ति दुर्जन पुन मगरज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रा अर्का अग्रज हुनुहुन्छ जैनन पुन मगरज्यू, जसले हरेक चौमासिक बैठकमा उहाँले पानी सौजन्य गरेर हामीलाई पानी पिलाएर ठुलो धरम गर्नुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। र यसै गरी महिलाको तर्फदेखि काली पुन मगरज्यू, उहाँ हाम्रो ज्येष्ठ नाकी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। काली पुन मगरज्यू। र यसै गरी अर्का हाम्रा अग्रज हुनुहुन्छ जसले हरेक हर्ष साथ सहयोग गर्नुहुन्छ, कुलबहादुर पुन मगरज्यू, अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी अर्का हाम्रा अग्रज हुनुहुन्छ आशबहादुर पुन मगरज्यू, जसले यस संस्थालाई हरेक समय साथ र सहयोग गर्दै आउनुभएको छ, आशबहादुर पुन मगरज्यू। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी अर्का हाम्रा अग्रज हुनुहुन्छ मूलप्रसाद पुन मगरज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का हाम्रा अग्रज जगनारायण घर्ती मगरज्यू, उहाँले पनि हर समय यस संस्थालाई यस्तो राम्रो काम गर्नुपर्छ भनेर नयाँ बाटोमा अगाउनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रा अग्रज व्यक्ति जसले यस संस्थामा यस्तो यस्तो कामहरू कार्यहरू गर्नुपर्छ भनेर सधैँ हामीलाई सिकाउनुहुन्छ, उहाँ हुनुहुन्छ सिर्जन पुन मगरज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी अर्का हाम्रा अग्रज हर बखत हरेक समय हाम्रो पछि अघि लाएर हामीलाई साथ सहयोग गर्दै आउनुभएको छ, यस संस्थालाई सहयोग गर्दै आउनुभएको छ, उहाँ हुनुहुन्छ रेशम पुन मगरज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी अर्का हाम्रा अग्रज जसले हामीलाई सिकाउँदै अगाडि बढ्नु भएको छ, उहाँ हाम्रा अग्रज हुनुहुन्छ कुमारी बुढा मगरज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। र यसै गरी अर्का हाम्रा अग्रज जसले यस संस्थाको लागि केही न केही कार्यहरू गर्नुपर्छ भनेर सधैँ भन्नुहुन्छ, उहाँ हुनुहुन्छ लोकेन्द्र पुन मगरज्यू। यसै गरी उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ओहो, नमस्ते अलिन के बे?
र यसै गरी मैले जति यो आसन ग्रहण गर्दै गर्दाखेरि नामहरू र यसै गरी हाम्रा अग्रज जसले यस संस्थालाई आफै पैदल हिँडेर भए पनि हरेक समयमा यो संस्थालाई हरेक ठाउँ पुग्न तत्पर तयार हुनुहुन्छ, उहाँ हुनुहुन्छ लक्ष्मी बहादुर पुन मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। र यसै गरी यहाँ पाल्नुभएका महिला, आमा बुवा तथा दिदीबहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। र यसै गरी यहाँ पाउनुभएका यस संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र टीका लगाइदिनुको लागि लक्ष्मीपुरी पुन मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई सघाउनुको लागि हाम्रो जमान पुन मगरज्यूलाई म हार्दिक अनुरोध गर्छु। प्लिज छिटोभन्दा छिटो पाहुनाहरूलाई र यहाँ आउनुभएका अतिथिहरूलाई टीका लगाएर ससम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
ताली तुबे तुबे हुचिन के?
र यो कार्यक्रमलाई हामी कति पनि ढिला गर्न चाहेनौँ। यो कार्यक्रमलाई सरसर्ती तौरमा छिटोभन्दा छिटो सकेर हामी आफ्नो काममा जानको लागि म यो समितिसँग सहकार्य गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र यसै गरी यो पाहुना कार्यक्रम सम्मान, सरी, पाहुना सम्मान कार्यक्रमलाई स्वागत मन्तव्य दिनुको लागि यसै संस्थाका सल्लाहकार जयप्रकाश घरती मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक लुकुमेल खाम समाज नेपाल दाङका सचिव गणेश प्रताप पुनज्यू। आजको यस पाहुना सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, बेसमा आसीन अतिथिज्यूहरू र आजको यस कार्यक्रममा सहभागी सम्पूर्ण लुकुमेल दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूमा म मेरो व्यक्तिगत तथा यसै संस्था लुकुमेल खाम समाज नेपाल दाङको तर्फबाट यहाँहरू सम्पूर्णलाई जेलो भन्न चाहन्छु। जेलो। आज हामी यो अत्यन्तै खुसीको क्षणमा, खुसीको माहौलमा हामी उपस्थित भएका छौँ। यी यस्ता दिनहरू सधैँभरि आइरहन्न, बेला बेलामा आउने गर्छन्। यो दिन आज हाम्रो लागि लुकुमेल खाम समाज र आजको यस हाम्रो पाहुना तपस घरती मगरका परिवारलाई आपसी सद्भाव र सहकार्यमा जुटाउने दिन हो यो। आज उहाँले तपस घरती मगरले इन्डियन आर्मीमा
ए, जिन्नवार जङ मारिङ के?
24 वर्ष जागिर गरेर सही सलामत
कहिले
पेन्सन पकाएर
दो मासिनी सना।
नेपाल फर्किनु भएको छ।
ओ, मामालाई हँसिदिनु।
एउटा हाम्रो समाजमा एउटा सद्भावको भावना,
ढिलो त।
कोही मान्छे विदेशबाट जागिर गरेर आउँछ भने नातागोता इष्टमित्रलाई
नमस्ते भाउजू, नमस्ते।
सलाम, सलाम भाउजू, सलाम। ए दे हो, वरिष्ठ हो के?
वरिष्ठलाई।
वरिष्ठलाई आकोस दे, एम को, एम को।
वरिष्ठ सुन, वरिष्ठ सुन दे।
आदा है।
थियो र अहिले पनि यथावत नै छ। सोही अनुसार उहाँले पनि पेन्सन आइसकेपछि सम्पूर्ण लुकुमेल इष्टमित्र नातागोतामा चाहिँ उहाँले उपहार बाँड्नुभएको थियो र उहाँलाई पनि इष्टमित्र नातागोताहरूको तर्फबाट, लुकुमेलहरूको तर्फबाट एउटा सद्भाव स्वरूप आज उहाँलाई पाहुना मानेर खाना खुवाउने कार्यक्रम भएको थियो।
र सोही कार्यक्रममा हामी आज यसरी उपस्थित भएका छौँ। सर्वप्रथम त तपस घर्ती मगर र उहाँकी धर्मपत्नी
5 रुपियाँ घरकी जान्न
ना उइनी कोट बासा।
मेरी बहिनी आशा घर्ती मगरका सम्पूर्ण परिवारलाई लुकुमेल खाम समाज दाङको तर्फबाट
ए कार्की जेर काबो क्याको कार्की जेन काबो।
हार्दिक बधाई तथा सम्मान व्यक्त गर्दछौँ। र तपस घर्ती मगरले भारतीय सेनामा जागिर खाँदै आज 24 वर्ष पुरा गरेर पेन्सन पकाएर आइसक्नु भएको छ।
ए ओ चाँदी त नोला पुरो गयो।
कारा हो सुना
यो उहाँको लागि त एउटा सौभाग्यको दिन हो र सम्पूर्ण लुकुमेलहरूको लागि एउटा खुसीको दिन, खुसीको क्षण नै भन्नुपर्छ।
माखिनु के रे नङलाई।
किन भनेपछि यो हाम्रो लुकुमेल खाम समाज नेपाल दाङको भवन अथवा लुकुमेल खाम समाज आफैमा यो स्थितिमा आइपुगेको होइन।
काक्यम भइजा परन्ना परन
लुकुमेल खाम समाज आजको यो स्थितिसम्म आइपुग्नुमा देश तथा विदेशमा जागिर गर्ने सम्पूर्ण लुकुमेलहरूको योगदान छ। आर्थिक, नैतिक, भौतिक रूपमा सम्पूर्ण लुकुमेलहरूको योगदान छ। 2067 सालमा हाम्रो अग्रजहरूले
कता ल त
अध्यक्षतामा अग्रजहरूले स्थापना गर्नुभएको यो लुकुमेल खाम समाज
जेरो कान्छी
अहिले आएर हामी सम्पूर्ण युवा पिँढीलाई उहाँप्रति गर्व छ।
झाँक्री माथि सलाम सलाम लिएर कि
यो समाज
रैदा कि ओ कता के रही पनि
गर्व गर्नुपर्ने ठाउँ बनेको छ, जो कि एउटा लुकुमेल खाम समाज नेपाल दाङ भनेर एउटा लुकुमका
आशीर्वाद हेसा बुझो भुकुली आशीर्वाद हेसा।
संस्कार, संस्कृति, इतिहास र
दामी तानामा दुखी दामी तानामा
आ
भावी पुस्ताको बिचमा एउटा पुल निर्माण गरिदिनु भएको छ।
छुटो है हाले चिमुरकाले
पुललाई मर्मत सम्भार गर्दै
आनो फुबु दा एकु बे दे फुबु
नुङ्गुसीको जादिन
उसीको जाडी के दे
स्थितिसम्म आजको दिनसम्म ल्याइपुगेका छौँ र आशा छ यो पुललाई अगाडि बढाउनको निमित्त
खोप्ना नुङ न बेस
कान्न साथी
सम्पूर्ण लुकुमेल दाजुभाइ दिदीबहिनीहरूको
सोनामा किन
नैतिक, भौतिक, आर्थिक रूपमा भरपुर साथ रहनेछ र यसै गरी नै प्रत्येक लुकुमेलहरूलाई हामीले
अमेरिका नभएको काता नभए पापी बिन्दिना
यस भवन प्राङ्गणमा
कता बाना
आमन्त्रित गरेर सम्मान गर्ने मौका जुर्नेछ भन्ने आशा राख्दै हाम्रो यस लुकुमेल खाम समाज नेपाल दाङलाई
आति ढुन्जी आयो नाति खाएन फुगु नबान्दी
झाँक्री जाङ माछा रङनुस कता
आज तपस घरती मगरको परिवारले पनि
मै जुन खामै कता
जाङ हो लैजाइदिके
अहिलेसम्म उहाँहरूको साथ सहयोग रहँदै आएको नै थियो।
नजन आउ यदि घामा कता जैसे है
फेरि पनि आज हामीलाई यो सद्भावको कार्यक्रम, पाहुना खुवाउने
जाङ जाङ माछा रङनुस कता होसियाज गा गमसिके
देगा जिथेनि जेरो भाइ कान्छी भाइ
कार्यक्रम गर्दै गर्दाखेरि उहाँहरूले समाजलाई पनि सानो तोहफा दिन्छौँ भन्ने विचार धारणा राख्नु भएको छ।
पक्का हो।
त्योप्रति समाज एकदमै आभारी नै छ। साथै अहिलेसम्म उहाँले आर्थिक र नैतिक रूपमा समाजलाई सहयोग गर्दै आउनु भएको छ भने आशा छ अबदेखि हाम्रो समाजलाई भौतिक रूपमा पनि उहाँले सहयोग गर्नुहुनेछ।
सिधा काटी सिधा चासुनी भएन गाना
र यसरी नै तपाईँ हामी सबै सम्पूर्ण सबै मिलेर हाम्रो समाजलाई दाङ जिल्लामा नमुना समाज बनाउनेतिर हामी अग्रसर हुनेछौँ र यसको लागि सम्पूर्ण लुकुमेल दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको आफ्नो तर्फबाट सबैको
काले गाम्न सुता
ताके
आर्थिक नैतिक भौतिक रूपमा साथ र सहयोग रहनेछ भन्ने आशा गर्दै
गोकाले
खोजिन ला nga nga
तपस घरती मगरलाई
कि सारे जाने दिदीलाई
ए
24 वर्षको जागिर पश्चात उहाँले अब आफ्नो जन्मभूमि नेपालमा नै उहाँको रिटायर्ड लाइफ, पेन्सनर जीवन
बचिन के लाङ्गा बाले जना छिन्के
तरिकाले बित्नेछ र समाजसेवा पनि उहाँको पनि भने अहिलेसम्म नैतिक र आर्थिक रूपमा मात्रै सहयोग गर्दै आउनु भएको थियो भने अबको दिनमा भौतिक रूप।
कता?
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो यसै संस्थाका सल्लाहकार तथा हाम्रा अग्रज जयप्रकाश घरती मगरज्यूले भने झैँ यो संस्थालाई चलायमान गराउनको लागि तपाईँ हामी सबैको आवश्यकता छ। त्यस कारणले गर्दा यो संस्था अहिले यो घुराइको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि हामी 24वटा संस्थामध्ये एक नम्बरमा छौँ। तर योलाई निरन्तरता दिनको लागि सधैँ तपाईँहरूको तत्पर साथ सहयोग आर्थिक नैतिक र
स्यादैन नि क्या नयाँ नु त पाङ्न बन चाउ चाउ पाङ्न
दे
चाउ चाउ पाङ्ने।
आओ नयाँ न कङ्ग्रो हुर्जा र बाजुला धर्नी नबरे न राजुबारला धर्नी खाली नर्मा नै अब किन भने सुधारे हो न कङ गराइ
ओहो नो
यो पाहुना सम्मान कार्यक्रम हामी जो विदेशबाट सकुशल आफ्नो यस घुराइमा पाल्नुहुन्छ, पाल्नु आउनुहुन्छ, उहाँलाई हामी सधैँ पाहुना सम्मान कार्यक्रम गरेका छौँ। या कुनै व्यक्ति रिटायर्ड भयो या रिटायर्ड भएर या हाम्रो यो क्षेत्रमा आउनुहुन्छ, यो घुराइमा आउनुहुन्छ, उहाँलाई सम्मान गर्दै आएका छौँ।
सुर पाल्पो के सुर?
सम्मान कार्यक्रम गर्छौँ।
गाँठा चाहिँ के?
यो सम्मान गर्नुको मुख्य उद्देश्य के चाहिँ यो संस्थालाई चलायमान गराउनको लागि लामो समयसम्म दिगो रूपमा स्थानान्तरण रूपान्तरण गर्नको लागि आर्थिकको अति नै आवश्यकता हुन्छ।
केउरी छिन्के?
त्यस कारणले हामी यो समाजले, लुकुमेल खाम समाज नेपाल दाङले हरेक विदेशबाट आउनुभएका दाजुभाइ तथा
नजैदिउ न, छ्या गाँठा चाहिँ के
दाजुभाइहरूलाई ससम्मान गर्दै आएको यो सबैलाई आह्वान गर्दैछ।
जाङ गाँठा चाहिँ
तर पनि हामी हाम्रो यो संस्कारलाई निरन्तरता राख्ने छौँ भन्ने आशाको साथ अहिले भने पाहुनालाई हाम्रो आजको पाहुना हाम्रा भुलपुरकोट 8 लाउरे तपस घरती मगरज्यूलाई ससम्मान गर्दै हुनुहुन्छ आजका प्रमुख अतिथि केशबहादुर पुन र सभा अध्यक्ष कानून पुन मगरज्यूलाई ससम्मान गर्दै हुनुहुन्छ। सम्पूर्ण यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई ताली बजाएर ससम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी उहाँका धर्मपत्नी तथा आजका विशेष पाहुना आशा घरती मगरज्यूलाई पनि सुट लगाएर ससम्मान गरिदिनुको लागि, सुट लगाउनुको लागि लक्ष्मी पुरी र जमान पुन मगरज्यूलाई म अनुरोध गर्न चाहन्छु।
त मिङमार ताको।
प्लिज स्टेजमा आएर छिटोभन्दा छिटो आजका हाम्रा पाहुना आशा घरती मगरज्यूलाई सुट लगाएर
ए ताली ए।
म हार्दिक अनुरोध गर्दछु। र यसै गरी म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, ताली बजाउँदा दुई फाइदा हुन्छ, एउटा पाहुनालाई सम्मान हुन्छ, एउटा शरीरमा इनर्जी आउँछ। यस कारणले म यो तालीको कहानी म केही छिनपछि भन्नेछु, अहिले भन्न चाहेन। तपाईँले लगातार ताली बजाउनुको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी पालै पालो हाम्रो आजका अग्रज व्यक्ति हाम्रा सल्लाहकारबाट खादा लगाएर ससम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। हाम्रा सल्लाहकार धर्मेन्द्र पुन मगरज्यूलाई अगाडि आएर ससम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज पाहुनालाई खादा लगाएर ससम्मान गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्छु। यसै गरी टेकमान घरती मगरज्यूलाई पनि पाहुनालाई खादा लगाएर ससम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी आजका हाम्रा सल्लाहकारज्यूहरूलाई गौप्रकाश पुन मगरज्यूलाई पनि एउटा खादा लगाएर हाम्रा चेली आजका पाहुना आशा घरती मगरज्यूलाई खादा लगाएर ससम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी आजका हाम्रा यस संस्थाका सल्लाहकार भन्ने आशाको साथ फुलको गुच्छा दिएर ससम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी पालै पालो यहाँ डायसमा स्टेजमा बस्नुभएका हाम्रा भेनाहरू, जेठानहरू, काकाहरूलाई म पालै पालो फुल दिएर ससम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्छु। प्लिज छिटोभन्दा छिटो। र यसै गरी पालै पालो हाम्रा तल बस्नुभएका मामा, दाई, भेना, जेठान, बोबो सबैले यहाँ आएर फुलको गुच्छा दिएर ससम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रा चेली र यसैबिच तपाईँ हाम्रो माझमा मैले आसन ग्रहण गर्ने कार्यक्रम छुटाएको रहेछु। यसको लागि क्षमा माग्दै हाम्रो आजका यस कार्यक्रमका विशिष्ट अतिथि तथा पाहुना आशा घरती मगरका आमा नर्मला घरती मगरज्यूलाई पनि यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
ल दिगाल झिडो कारा जिम तुब्री आउँदै।
नर्मला घरती मगरज्यू फुपूलाई पनि यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। नर्मला घरती मगरज्यू। र यसै गरी हाम्रा अग्रज फुपू नर्मला घरती मगरज्यूलाई पनि एउटा खादा लगाउनको लागि हाम्रा
टिका नै छ कि नम्बर।
आमाबाट आशीर्वाद लिनुपर्छ, आमाको आशीर्वाद। र यसै गरी अग्रज हाम्रा भाउजू, दिदी जति पनि हुनुहुन्छ, पालै पालो फुलको गुच्छा दिएर ससम्मान गरिदिनुको लागि सम्पूर्ण चेलीबेटीलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज छिटोभन्दा छिटो स्टेजमा आएर आजका हाम्रा पाहुना तपस घरती मगरज्यू र उहाँका धर्मपत्नी आशा घरती मगरज्यूलाई सम्मान गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्छु। र यसै गरी साथसाथमा हाम्रा अग्रज नर्मला घरती मगरज्यूलाई यसै संस्थाका अग्रज हाम्रा अग्रज ज्येष्ठ नागरिक भागीमला पुन मगरज्यूलाई खादा लगाएर बुजुर्गलाई खादा लगाएर ससम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। भागीमला पुन मगरज्यूको हातबाट आजका हाम्रा अग्रज तथा हाम्रा फुपू नर्मला घरती मगरज्यूलाई खादा लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। र साथसाथै आज हाम्रो यसै संस्थाका नर्मला घरती मगरज्यूलाई हाम्रा आजका अग्रज भागीमला पुन बजैबाट खादा लगाएर ससम्मान गरिएको छ। सम्पूर्णलाई ताली बजाएर ससम्मान गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्छु। ताली बजाउँदै गर्दाखेरि फाइदा मैले भन्दै थिएँ, अब तपाईँहरूले ताली बजाउनु छोड्नु भएको छ। अब सुन्नुहोस्, ताली बजाउने तरिका धेरै छ, म बताउँछु सुन्नु होला है। पहिला यसरी बजाउँछु, यसरी बजाउनुहोस्, यो टक्कर।
अनि यो ताली बजाउँदै गर्दाखेरि तपाईँको हार्टबिट छ नि, यो ठाउँमा आउँछ सधैँ। तपाईँले यो चिज बुझ्नुभएको छैन, यो के हुन्छ भने नेगेटिभ र पोजिटिभ जसरी हुन्छ नि। धन्यवाद मेरो भाइलाई। र यसै गरी पानी बल्ल बाज्नु परेको छ है, बिस्तारै बिस्तारै। यो एउटा इष्ट आफन्तसँग भेला हुने मौका पनि हो र यसले गर्दाखेरि माया सद्भाव अझै बढ्दै जान्छ र एक आपसमा चिनेजानी हुन्छ। र यस कारणले यो पाहुना सम्मान कार्यक्रम लुकुलुङ खाङ समाजले राखेको छ। यसमा कति पनि नेगेटिभ नसोचेर पोजिटिभ सोचे भने यो धेरै राम्रो चिज छ, जसले यस संसारमा हस्, धन्यवाद भन्दै अब भने हामी पाहुनालाई सम्मान लगभग लगभग सकिएको अवस्था छ, केही छिनमा सकिन्छ। त्यसपछि फेरि म मन्तव्य कार्यक्रममा जोड्न चाहन्छु। पानी बिस्तारै बिस्तारै गर्दैछ है। पानी ट्याप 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 पानी पर्छ स्क्रिनमा। त्यस्तो भएको छ। हस्, धन्यवाद। यति भन्दै म पनि पाहुनालाई फुलको गुच्छा दिँदै ससम्मान गर्न चाहन्छु, किनभने उहाँहरू हुनुहुन्छ अग्रज, जसका हस्, धन्यवाद। यति भन्दै अब भने हामी लगभग लगभग कार्यक्रमलाई छुट्याउँदैछौँ र सायद ताली बजाउँदा बजाउँदै पानी पनि सिद्धिएको अवस्था छ।
धेरै धेरै बधाईसहित आज हाम्रो पाहुनाहरूलाई बधाईसहित सबैले आशीर्वाद दिइसकेको अवस्था छ। अब भने हामी कतिपय ढिला नगरिकन सम्पूर्णलाई पानी ग्रहण गर्नको लागि म आह्वान गर्दै, पानी ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दै अब भने म मन्तव्य कार्यक्रममा जोड्न चाहन्छु। र यति भन्दै आजका हाम्रा पाहुना तथा हाम्रा भूतपूर्वको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस समाजको प्राङ्गणमा यसरी मलाई तपाईँहरूले स्वागत गर्नुभएकोमा तपाईँ हाम्रो मेरो इष्टमित्र दाजुभाइ सबैलाई साइनो अनुसार सबैलाई मेरो नमस्कार छ। र यस्तो सबैलाई मेरो नमस्कार छ। तपाईँहरूले गर्दा आज म यो ठाउँमा त्यसरी सम्मान हुन पाउँदा म दिलबाटै खुसी छु, गर्व छु। र आउँदा दिनहरूमा यस समाजको लागि, यो हाम्रो दुधबहेर खाम समाजको लागि केही भौतिक या आर्थिक रूपबाट केही सहयोग सल्लाहहरू दिन म तत्पर रहनेछु। र आज तपाईँहरूले गर्दाखेरि यो ठाउँमा आएर बोल्न पाउँदा मलाई साह्रै नै खुसी लाग्छ, खुसी पनि छ र दुखी पनि छु। म यति भन्दै आज यो मेरो मन्तव्यलाई यहीँ राख्न चाहन्छु।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो नाति र भूतपूर्व लाहुरे तपस घती मगरज्यू। उहाँले भने झैँ यो संस्थालाई लामो समयसम्म चल्नको लागि र लामो समयसम्म लैजानको लागि, यो घोराहीमा स्थापित गर्नको लागि लगभग हामी यहाँ पाल्नुभएका जतिको योगदान छ, उत्तिकै योगदान उहाँले गर्छु भन्ने प्रतिबद्धता गर्नुभएको छ। आगामी दिनमा उहाँको भौतिक सहयोगको अपेक्षा गरेका छौँ। यति भन्दै उहाँ लाहुरे तपस घती मगरज्यू र उहाँका धर्मपत्नी आशा घती मगरज्यूले आर्थिक सहयोग गर्दै हुनुहुन्छ। आर्थिक सहयोग लिनको लागि सहकोषाध्यक्ष जमान पुनज्यू कता हुनुहुन्छ? प्लिज छिटोभन्दा छिटो स्टेजमा सहित हाम्रा अध्यक्ष र प्रमुख अतिथि सल्लाहकारज्यूहरूबाट यो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। जमान पुन मगरज्यूलाई पनि उहाँ अगाडि स्टेजमा आएर र उहाँ साथै साथै सल्लाहकारज्यूबाट यो आर्थिक सहयोग ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। हवस्, धन्यवाद। यस कार्यक्रमका सभाध्यक्ष कामी पुन मगरज्यूलाई अनबक्सिङ गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज छिटोभन्दा छिटो खोलेर र आर्थिक चाहिँ गनिदिनुको लागि जमान पुन घती मगरज्यूलाई, सहकोषाध्यक्ष जमान पुन घती मगरज्यूलाई म हार्दिक अनुरोध गर्छु र यो सामानलाई अनबक्सिङ गरिदिनुको लागि यसै संस्थाका उपाध्यक्ष तथा यस कार्यक्रमको सभाध्यक्ष कामी पुन मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसमा के के छ भनिदिनुको लागि म आफै भन्ने बाचासहित तपाईँहरूको माझ उभिएको छु। र लगभग लगभग खुलिएको अवस्था छ। के छ प्लिज गेस गर्नुहोस् त, गेस, अनुमान गर्नुहोस् त, अनुमान गर्नुहोस्। हजुर, ल ल, गेस गर्नुहोस् त प्लिज, के छ अनुमान गर्नुहोस् त प्लिज, छिटोभन्दा छिटो।
गेस, गेस, छिटो।
है, केही छिनमा खुल्ने है। 10, एकैछिन है। 10, 9, 8, 7, यदि जसले थाहा पाउँछ प्राइज पनि छ ल। 7, 6, 5, 4, 3, 2, 1। Surprise open, please. हाम्रो सभाध्यक्षलाई खोलिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यो संस्थालाई यो घडी अनुरूप संस्थाले पनि आगामी दिनहरूमा यो घडी जस्तै काम गर्नेछ भन्ने आशाको साथ आजका हाम्रा पाहुना तपस घर्ती मगरज्यू र उहाँका धर्मपत्नी आशा घर्ती मगरज्यूले यो घडी हामीलाई दिनुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद र यो संस्थाको तर्फदेखि उहाँलाई सदैव आशीर्वाद सहितको आशीर्वाद छ भन्ने कति? र यति भन्दै आर्थिक सहयोग मेरो हातमा आइसकेको छ। यो आर्थिक सहयोग उहाँले गर्नुभएको छ। आजका पाहुना तथा भूतपूर्व लहरे हाम्रा अग्रज नाति तपस घर्ती मगर र उहाँका धर्मपत्नी आशा घर्ती मगरज्यूले रु 25,555 रुपियाँ दिनुभएको छ। फेरि जोरदार ताली बजाउनु हुन म हार्दिक अनुरोध गर्छु। र यसै गरी जसरी उहाँले यस संस्थालाई सहयोग गर्नुभएको छ, त्यसै गरी उहाँको दिनहरू, आगामी दिनहरू फलोस् फुलोस्, उहाँहरूको जीवन सुखमय रहोस्। र यति भन्दै लगभग लगभग हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र उहाँले हाम्रो पाहुना तपस घर्ती मगरज्यूले भनिसक्नु भएको छ, आगामी दिनहरूमा उहाँले भौतिक सहयोग गर्ने नै छु भन्नुभएको छ र भौतिक र आर्थिक सहयोग गर्छु भन्नुभएको छ। फेरि पनि उहाँलाई हामी त उहाँको पछि पछि हिँड्ने बाचाको सहित आज भने लगभग लगभग कार्यक्रमको अन्त्यमा आएका छौँ। यो कार्यक्रम समापन गरिदिनुको लागि र मेरो अग्रज दाइ तथा यस कार्यक्रमको सभाध्यक्ष कामी पुन मगरज्यूलाई यो माइक हस्तान्तरण गर्दै र कार्यक्रम सञ्चालन गर्दा केही तलमाथि भएमा र केही गल्ती भएमा तपाईँहरू माझमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई नमस्कार र कान समाउँदै म माफी माग्न चाहन्छु, म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। बोलाउन सकेन होला।
धन्यवाद। आजको यस सम्मान कार्यक्रमका सञ्चालक मेरो प्यारो सहकर्मी साइनरे भाइ श्री यस लुकुमेल खाम समाजका सचिव गणेश प्रताप पुनज्यूलाई, ज्यूसहित यहाँ आजको यस सम्मान कार्यक्रममा विशिष्ट अतिथिको रूपमा विराजमान भएर बस्नुभएका, भारतीय सेनामा 24 साल नोकरी गरेर अहिले सही सलामत आफ्नो घर परिवारसित बाँकी जीवन बिताउनको लागि यहाँ उपस्थित हुनुभएका हाम्रा आजको विशिष्ट अतिथि तपस घर्तीजी खान, उहाँको धर्मपत्नी आशा वानजी, साथै यहाँका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, यस समाजका ज्येष्ठ नागरिक केशबहादुर मामा, साथै सम्पूर्ण उपस्थित ज्येष्ठ नागरिकज्यूहरू अनि सल्लाहकारज्यूहरू, अनि सम्पूर्ण यस समाजका पदाधिकारीज्यूहरू र सम्पूर्ण लुकुमेल खाम समाजबाट पाल्नुभएका सम्पूर्ण आमा बुबा दिदीबहिनी तथा सहपाठीहरूलाई म यस लुकुमेल खाम समाज नेपाल दाङको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद गर्दै तपाईँहरूलाई जिरो नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त हामी कोही पनि चिज त्यो ठाउँमा पुग्नको लागि त्यसको बीज चाहिन्छ भन्छ। त्यसको लागि हाम्रो यस लुकुमेल खाम समाजको बीज भन्नुपर्दा उहाँ हाम्रो यस समाजका संस्थापकज्यूहरू, उहाँहरूको नाम अहिले पनि हामी माथि बोर्डमा लगाएको छौँ, त्यो अहिले खास त्यो सिटले गर्दाखेरि देखिरहेको छैन। उहाँहरूलाई म सधैँ नमन गर्न चाहन्छु, किनकि उहाँहरूले गर्दाखेरि, उहाँहरूले पहल कदमी नगरेको भए हामी अहिले यो अवस्थामा आइपुग्नु थिएन। उहाँहरूको योगदान, उहाँहरूको आर्थिक भौतिक योगदानले गर्दाखेरि यो हाम्रो समाज अहिलेसम्म यति यो स्टेजमा आएर आइपुग्न सफल भएको छ। सर्वप्रथम त आजको यस कार्यक्रममा कार्यक्रम सुरु हुने बेला सचिवले मलाई चाहिँ सभाध्यक्षको लागि सबभन्दा पहिला मलाई पुकार गरे। म अगाडि आउँदाखेरि म आफूलाई अलिकति शर्मको महसुस भएको थियो, किनभने म यति सुरुमै मेरो नाम पुकार गरेर म यहाँ स्टेजमा अगाडि बस्ने लायक अहिलेसम्म भएको छुइनँ, किनभने मभन्दा धेरै अग्रज व्यक्तिहरू हुनुहुन्छ। के गर्नु, तर कामको पदको हिसाबले महावीर पुनले भने जस्तो अब टप्पै टिप्यो भने म टप्पा टिपेर बसाल्यो भने म जो पनि मन्त्री बन्न चाहन्छु भने जस्तो त्यो तयार हुनुहुन्थ्यो, उहाँले त्यो भन्नुहुन्थ्यो। तर म त्यो चाहिँ त्यो टिपेर बसाले पनि म हुन चाहन्न, किनभने मभन्दा सिनियर, धेरै सिनियर अग्रज व्यक्तिहरू हुनुहुन्छ।
उहाँहरूको अगाडि म यसरी बस्न म सुहाउँदैन, तर पदीय हिसाबले मलाई सुरुमा यो साधारण सभा हुँदाखेरि मलाई कोही पनि थिएन मान्छे, म पनि भर्खर भर्खर पेन्सन आएको, सबैले होइन उपाध्यक्षलाई राख्नुपर्छ भन्यो, राखेको, म बसेँ। अहिले म आफैलाई शर्म लाग्यो। म अहिलेसम्म उपाध्यक्ष हुने लायकको मान्छे होइन। म सानो उसबाट स्टार्ट गर्ने हो। मैले सदस्यदेखि लिएर सदस्यबाट अलिअलि माथि हुँदै, सचिव हुँदै, अलिअलि गर्दै म माथि अगाडि बढ्ने मान्छे हो। र अहिले अचानक मलाई यो पदमा, उपाध्यक्ष पदमा राखेको छ। म आफैलाई अलिकति शर्मको महसुस भइरहेको छ। केही छैन, काम गर्दै जाउँला, कोही कोही कुराहरूमा सहपाठी गरौँला, सोधपुछ गर्दै अगाडि बढ्ने तपाईँहरूलाई बाचा राख्न चाहन्छु। र आज यस लुम्मेल खाम समाजमा अहिलेसम्म यो स्टेजमा आइरहँदा हामी जस्तो मान्छेहरूले सबै आफ्नो घर तह र तब्काबाट मद्दत गरेर यहाँसम्म आइपुगेको छ। हामी यो अवस्थामा पुग्नु भनेको हामीभन्दा अग्रज व्यक्तिहरूले गर्दाखेरि हो। हामी त्यो अवस्थामा पुग्नलाई, यो अगाडि बढाउनलाई हामी अफिसियल उसमा, कानुनी हिसाबमा, लिखितमा हामी अगाडि अग्रसर भएर हिँड्न तयार छौँ। तर हामी चाहिँ अहिले सुरुमै हामी चाहिँ अलिकता बढी अलिक जिम्मेदार पदमा चाहिँ, अलिक ठुलो पदमा चाहिँ बस्न चाहिँ म राम्रो लागेको छैन मलाई। किनभने कुनै पनि काम सञ्चालन गर्नलाई आफूभन्दा सानोलाई काम अह्राउन सजिलो हुन्छ, तर आफूभन्दा ठुलो भयो भने तिनीहरूलाई काम अह्राउन लौ भन्न चाहिँ सकिँदैन। त्यही भएर पद मात्र ठुलो बनाएर सानो मान्छे त्यो बसाले काम चाहिँ चल्दैन फेरि, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसको लागि हामीले चाहिँ सिनियरलाई चाहिँ प्रायोरिटीको हिसाबमा चाहिँ लगाउनुपर्छ भन्ने म मान्यता राख्दछु। त्यसै गरी हामी यस लुकुमेल खाम समाजको मान्छेहरू, हामी यसरी पाहुना खुवाउने त्यो चलन त छँदैछ, रहिआएको छ। त्यो पनि राम्रो, एकदम एक पक्षबाट त्यो पनि धेरै राम्रो हो। तर हामीले यो मात्रै कुराहरूलाई सीमित नराखेर हाम्रो बच्चाहरूलाई अहिलेको आधुनिकीकरणसित हामीले पनि जोड्न सक्नुपर्छ, बच्चाहरूलाई त्यो अनुसार गाइडेन्स दिन सक्नुपर्छ भन्न चाहन्छु म तपाईँहरूलाई। किनभने यो जमाना भनेको अहिले एआईको जमाना आइसक्यो। हामीले यो सधैँभरि यो पाहुना खुवाउने, यसो गर्ने, त्यो मात्र पुग्दैन। तर यो हिसाबले एउटा आत्मीयता बढाउने चाहिँ एकदम राम्रो पक्ष हो। तर यसले चाहिँ सबै कुरा चाहिँ अहिलेको जमानाले चाहिँ यसलाई चाहिँ डिजर्भ गर्न चाहिँ सक्दैन। त्यही भएर त्यसको लागि हामी चाहिँ बच्चाहरूलाई स्कुलको साथसाथमा, पढाइको साथसाथमा, जमानाको साथमा हामीले चाहिँ मुभ गराउन सक्नुपर्छ। त्यसको लागि विद्यालय पठाएर टिचरको मात्रै भूमिका हुँदैन, घरमा बाबुआमाको पनि त्यति नै योगदान चाहिन्छ। त्यो तपाईँहरूलाई भन्न चाहन्छु। र अहिलेको हाम्रो विशेष आजको मेन हाम्रो पोइन्ट भनेको हाम्रो तपस जेठान चाहिँ उहाँले 24 साल नोकरी गरेर आउनुभयो। 24 साल गर्नुमा उहाँको आफ्नो मात्रै एक्लो भूमिका हुन्न, यसमा फ्यामिली सपोर्ट भएन भने हामीले पेन्सन लगाउन सक्दैन। किनभने उहाँ मात्र नोकरी गरेर घरमा उसको फ्यामिली ब्याकग्राउन्ड चाहिँ राम्रो भएन, फ्यामिली सपोर्ट भएन भने उहाँले 24 साल बिताउनु, अहिलेको त्यो 24 साल भनेको थियो, तर हाम्रो इन्टरनल कुरा मात्र हुन्थ्यो। तर त्यो कुरा चाहिँ उहाँले चाहिँ आफ्नो एकदम आन्तरिक मन बुझे जस्तो गरेर उहाँले चाहिँ आज घडी उपहार दिनुभयो। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँले चाहिँ हामीलाई समाजलाई यो अति आवश्यक रहेछ भन्ने कुरो, बेसक त्यो उपहारको मूल्य चाहे 5 रुपियाँ होस्, चाहे 5 करोड होस्, त्यो मूल्य त्यसको डिजर्भ गर्दैन। त्यो उपहार भनेको उपहार नै हुन्छ। 1 रुपियाँ पनि उपहार हो, 5 करोड पनि उपहार हो, 1 रुपियाँ पनि प्राइज हो, 5 करोड पनि प्राइज। त्यही भएर हामीले त्यस उपहारको लागि हामी सम्पूर्ण समाज हृदयदेखि धेरै आभारी छौँ। साथमा उहाँले चाहिँ 25,555 रुपियाँ पनि उहाँले हामीलाई उपलब्ध गराउनु भएको छ। यसमा उहाँको मनसाय यो थिएन कि मैले गर्दाखेरि समाज राम्रो हुन्छ, यो मैले मेरो 25,000ले धेरै काम गर्छ भनेको होइन। उहाँले चाहिँ यसमा हाम्रो समाजमा इट्टामा एउटा इट्टा मात्र थप्नु भएको। यस्तै मान्छेहरूलाई हामी अति आवश्यक छ। पहिलाको दिनहरूमा हाम्रो दाइहरूले, धर्मेन्द्र दाइहरूले आफ्नो समाज बनाउनको लागि मान्छे घर घरमा गएर माग्नु पर्थ्यो, लौ हजुर भन्नु पर्थ्यो। पुगेन भने त भन्नै पर्यो, ल माग्नै पर्यो, माग्ने हो भन्ने, हिँड्ने हो भन्ने हो, जसले जति दिन्छ दिन्छ। तर अहिले त्यो स्टेजमा छैन हामी। हामी स्वइच्छाले अहिले हामी यस्तो इन्भाइरोमेन्ट बनाइसकेका छौँ। उहाँले चाहिँ स्वइच्छाले चाहिँ ल म समाजमा इन्भल्भ हुन्छु है, म समाजलाई यति योगदान गर्छु है भन्ने उहाँ चाहिँ अग्रसर भएर अगाडि आउँछ। यसको लागि त्यो कुराहरू चाहिँ हामीले एकदम उपलब्धिको रूपमा हामीले चाहिँ मान्नुपर्दछ। यसै गरी उहाँहरू अहिले आफ्नो जेठानले आफ्नो 24 साल नोकरी पार गरेर आउनुभएको छ। उहाँको बाँकी जीवन, रिटायरमेन्ट पछिको जीवन चाहिँ सफल रहोस् उहाँको दाम्पत्य जीवन, अब उहाँको आइन्दा दिनहरू उहाँको चाहिँ राम्रो बितोस् भन्दै म यस लुकुङे खाम समाजको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, हामीले दिनु त केही पनि छैन, चिन्हको, मायाको चिन्हको रूपमा हामीले सिर्फ गाडा र दुईटा, एउटा गाडा र एउटा सुर्ता दियौँ, अरू केही पनि दिएनौँ। उहाँले चाहिँ हामीले चाहिँ नबिर्सने हिसाबले उहाँहरूले चाहिँ उपहार दिनुभएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको भावी दिनहरू चाहिँ सुखमय रहोस् भन्दै आजको यस सम्मान कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस् त, धन्यवाद। फेरि पनि तपाईँलाई नमस्कार तग्राङ है। अहिले भने चाहिँ कार्यक्रम सकिसकेको अवस्था छ। पानी कसरी पर्छ म तपाईँलाई उदाहरण दिन चाहन्छु। तपाईँले अघि ताली बजाउँदै गर्दाखेरि, अब सुन्नुहोस् है, पहिले एउटा हातले एउटा हातमा यस्तो, एउटा औँला दायाँ हातमा एउटा यस्तो औँला गर्नुहोस्, अनि यसरी एउटा हातमा खाली उसमा यसरी हान्नुहोस् त। सुरु गर्नुहोस् प्लिज। यो अभ्यास हो तपाईँहरूलाई, अभ्यास। सबैले खै त सुनेकै छैन मेरो कानमा। ल गर्नुहोस् त। अब दुईटा दुईटा औँलाले बजाउनुहोस्, दुईटा औँलाले। ल छिटो। दुईटा औँला खै त बजाउनु भएको छैन, प्लिज छिटो छिटो गर्नुहोस् न, अभ्यास हो कि यो।
उता ल्याएर।
तिनवटा औँलाले। पाँचवटा औँलाले बजाउनुहोस् त, बल्ल ताली बज्छ, ताली पनि यस्तो गर्छ है। त्यही भएर ताली बजाउँदै गर्दाखेरि यो हार्ट कनेक्सन हुन्छ। दुईटा हातले ताली सँगै बजाउँदै यसको हार्टको मतलब रेट हुन्छ। हार्ट रेट भन्ने हुन्छ, हार्टबिट भन्ने हुन्छ। त्यो हार्टबिट चाहिँ मेन्टेनेन्समा हुन्छ। त्यही भएर तपाईँलाई मैले अघि यो कार्यक्रम सुनाएको हो। धेरै धेरै धन्यवाद, तपाईँहरूले ताली बजाएर सरसम्मान गरिदिनु भयो। तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आज भने छुट्टिन्छ, त्योभन्दा पहिला बाहिर गएर हिसाब गर्न चाहन्छु।